Hello everyone, welcome back to BBA Notes. आज हामीले बिबिए सेभेन सेमेस्टरमा रहेको बिजनेस एथिक्सको युनिट वान लिएर आएको छौँ। स्क्रिनमा देखेअनुसार हजुरहरूले थाहा पाइसक्नुभयो, टपिक रहेको छ Introduction to Business Ethics and Corporate Governance भनेर। अब टपिक हेरेपछि बुझ्नु पनि भयो होला हामीले यो टपिकमा अथवा यो च्याप्टरमा चाहिँ के पढ्दैछौँ त भनेर। बिजनेस एथिक्सको बारेमा र कर्पोरेट गभर्नेन्सको बारेमा इन डिटेलमा चाहिँ हामीले यो भित्र चाहिँ कभर गर्नेछौँ। हाम्रो सिलेबस अनुसार फर्स्टमा हामीले पढौँ इथिक्स भनेको के हो त। बिजनेस इथिक्सभित्र जानुभन्दा पनि पहिला हामीले इथिक्स भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ है। बिजनेस इथिक्स र इथिक्स चाहिँ इथिक्सबाटै अब बिजनेससँग रिलेटेड भएर बिजनेस इथिक्स आउने हो, त्यही भएर इथिक्स बुझौँ। इथिक्स भनेको चाहिँ सिस्टम अफ मोरल प्रिन्सिपलहरू हो, जसले चाहिँ मान्छेहरूले कसरी डिसिजन बनाउँछ र आफ्नो लाइफलाई कसरी लिड गर्छ भन्ने कुरालाई अफेक्ट गर्छ। अथवा इथिक्स भनेको सेट अफ स्ट्यान्डर्ड्स गाइडलाइन्सहरू हो, जो चाहिँ हामीले कम्युनिटी अथवा हाम्रै ग्रुप अफ पिपुलहरू मिलेर चाहिँ बनाएको हुन्छ, जसमा चाहिँ कुन चाहिँ बिहेभियर एक्सेप्टेबल हो, कुन चाहिँ अनएक्सेप्टेबल हो भन्ने कुराहरूलाई इन्क्लुड गरेको हुन्छ। कहिलेकाहीँ टु मार्क्समा इथिक्स र मोरालिटीको डिफ्रेन्स सोध्यो भने इथिक्स भनेको त्यही सेट अफ स्ट्यान्डर्ड्स गाइडलाइन्सहरू भयो, जो चाहिँ हामी कम्युनिटीले ग्रुप अफ पिपुलहरूले चाहिँ मिलेर बनाएको हुन्छ, specifying what is acceptable or unacceptable action or behavior भने। मोरालिटी भनेको चाहिँ मान्छेको पर्सनल बिलिफ हो, कुनै पनि पर्सनको, कुनै पनि मान्छेको आफ्नो पर्सनल बिलिफ हो, जो चाहिँ अब education, culture, religion, society, experience जस्तो कुराले चाहिँ फरक हुनसक्छ। मोरालिटी भन्ने कुरा पर्सन टु पर्सन चाहिँ डिफर आउन पनि सक्छ, त्यो कुरालाई चाहिँ हामी मोरालिटी भनेर भन्छौँ। यसरी इथिक्स र मोरालिटीको डिफ्रेन्स बुझिसकेपछि अब हामी जाउँ बिजनेस इथिक्सतिर। क्याम्ब्रिज युनिभर्सिटीले चाहिँ बिजनेस इथिक्सलाई के भनेर डिफाइन गर्छ भन्दा रुल्स हो, प्रिन्सिपल्स हो र स्ट्यान्डर्ड्स हो। केसको त भन्दा के चाहिँ मोरल्ली राइट हो, के चाहिँ मोरल्ली रङ हो when working. कुनै पनि काम गर्दाखेरि के चाहिँ मोरल्ली राइट हो, के चाहिँ मोरल्ली रङ हो भन्ने कुरालाई डिसाइड गर्ने कुनै पनि रुल प्रिन्सिपललाई चाहिँ हामी के भन्छौँ त बिजनेस इथिक्स भन्छौँ। यसले चाहिँ बिजनेस वर्ल्डमा चाहिँ गाइड गर्छ कि बिहेभियरहरूलाई चाहिँ मोरल प्रिन्सिपल अनि स्ट्यान्डर्ड्सहरू हो, जसले चाहिँ हामीले कुनै पनि बिजनेस गर्दा हाम्रो बिजनेस वर्ल्डमा चाहिँ कस्तो खाले बिहेभियरहरू गर्नुपर्छ भन्ने कुरालाई गाइड गर्ने मेन थिङ भनेकै बिजनेस इथिक्स हो। अब बिजनेस इथिक्सको मिनिङ बुझिसकेपछि यसको प्रिन्सिपल इम्पोर्टेन्ट एजेन्डा भनेर हामीलाई 5 मार्क्समा सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो। प्रिन्सिपल अर इम्पोर्टेन्ट एजेन्डा भन्यो भने त्योभित्र के पर्छ? Honesty, integrity, fairness, respect, accountability, loyalty, social responsibility र कम्प्लायन्स जस्तो कुराहरू चाहिँ यो भित्र इन्क्लुड हुन्छ। यो बाहेक हजुरहरूले अरू कुरा पनि इन्क्लुड गर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ जस्ट यति कुराहरू मात्रै लिएको हो। अब अनेस्टी भनेको के हो भन्दा जहिले पनि सधैँ ट्रुथफुल हुने, ट्रान्सप्यारेन्ट हुने, कुनै पनि कस्टमरसँग डिल गर्दा होस् या इम्प्लोइसँग होस् या स्टेक होल्डरहरूसँग डिल गर्दाखेरि जहिले पनि ट्रान्सप्यारेन्ट ट्रुथफुल हुने कुरालाई अनेस्टी भनिन्छ भने इन्टिग्रिटी भनेको चाहिँ स्ट्रङ मोरल भ्यालुजहरूलाई चाहिँ अपहोल्ड गर्ने, के केही पनि कुरा गर्दाखेरि राइट थिङ गर्ने अनि कसैले हेर्दा मात्र होइन कि इभन नहेर्दा पनि, ए त्यसले मलाई हेरेको छैन यहाँ म त ठग्छु भन्ने होइन कि त्यसले मलाई नहेरे पनि मेरो मोरालिटीले चाहिँ मलाई सधैँ राइट गर्नुपर्छ, म सधैँ राइट गर्छु भन्ने कुरालाई चाहिँ के भन्छ त इन्टिग्रिटी भन्छ। त्यस्तै फेयरनेस भनेको के हो भन्दा सबैजनालाई इक्वल्ली ट्रिट गर्ने, जस्टिस दिने। अब यो बिजनेस गर्दाखेरि त्यो मेरो आफ्नो मान्छे हो, त्यसलाई म सस्तोमा दिन्छु, अर्को त चिन्दिनँ, त्यसलाई म लुट्छु भने त्यस्तो चाहिँ हुनु भएन कि, किनभने कतै न कतैबाट चाहिँ मान्छे कनेक्ट भएको हुन्छ नि, त्यसरी चाहिँ फेयरनेस हुनु पर्यो। अब रेस्पेक्ट भन्ने कुरा चाहिँ के भन्दा अरूको राइटहरूलाई चाहिँ आफूले पनि के गर्नु पर्यो, भ्यालु गर्नु पर्यो। इम्प्लोइज होस्, कस्टमर्स होस्, कम्पिटिटर्स होस्, उनीहरूको सबै कुराहरूलाई चाहिँ भ्यालु गर्नेलाई हामी रेस्पेक्ट भन्छौँ। अकाउन्टेबिलिटी भनेको चाहिँ एक्सनहरूको लागि आफू अलिकति रेस्पोन्सिबल हुने, कुनै पनि डिसिसन बनाउँदा होस् या केही पनि काम अघि बढाउँदाखेरि होस्, रेस्पोन्सिबल भएर गर्नेलाई चाहिँ हामी अकाउन्टेबिलिटी भन्छौँ। र केही कुरा पनि मिस्टेक भयो भने हो मैले मिस्टेक गरेको हो भनेर त्यसलाई चाहिँ स्वीकार्ने कुरालाई चाहिँ हामी एकाउन्टेबिलिटी भन्छौँ। त्यस्तै लोयल्टी भनेको चाहिँ अब आफ्नो वरपरका मान्छेसँग होस् या कोहीसँग पनि अलिकति ट्रस्ट मेन्टेन गर्ने होइन, कमिटमेन्टहरू बनाउने, त्यस्तो कुरालाई चाहिँ हामी लोयल्टी भन्छौँ। सोसियल रेस्पोन्सिबिलिटी भनेको आफूले प्रफिट मात्र गेन गर्ने होइन कि अब कोही पनि सोसाइटीमा होस् या इन्भाइरोमेन्टमा होस् बेनिफिट हुने कुराहरू गर्नु पर्यो rather than only making profit। Compliance भनेको हामीले केही पनि बिजनेस गर्दाखेरि होस् या केही पनि काम गर्दाखेरि होस् लजलाई फलो गर्ने अनि रेगुलेसनमा भएर गर्ने र केही पनि इन्डस्ट्री स्ट्यान्डर्डहरू हुन्छ तिनीहरूलाई मिट गरेर काम गर्नेलाई हामी कम्प्लायन्स भन्छौँ। यो यो कुराहरू चाहिँ हाम्रो बिजनेस एथिक्समा चाहिँ पर्छ। अब बिजनेस एथिक्सको इक्जाम्पल लिनु पर्दाखेरि इक्जाम्पल आफूले जसरी पनि मिलाउन सकिन्छ। मैले यहाँ भनेको छु डेटा प्रोटेक्सन जस्तो कुरा, कस्टमरलाई प्रायोरिटी दिने कुरा, work place diversity, black marketing avoid गर्ने, इन्भाइरोमेन्टल प्रोटेक्सन गर्ने जस्तो कुराहरू चाहिँ हाम्रो के भयो त बिजनेस एथिक्समा चाहिँ पर्छ। अब यसरी डेफिनेसन लेखेपछि एउटा दुइटा यसो इक्जाम्पल लेख्दा अझै सुनमा सुगन्ध जस्तै हुन्छ। त्यही भएर हजुरहरूले एन्सर लेख्दाखेरि इक्जाममा एकदम ध्यान दिएर होइन मार्क्स आउने तरिकाले चाहिँ लेख्नु पर्यो। अब अर्को के छ त भन्दा मिथ्स। अब मिथ्स भनेको के हो भन्दा पहिल्यैदेखि फलो गर्दै आइरहेको कुराहरू हो जो चाहिँ एक्चुअल्ली फल्स हुन्छ र कुनै पनि फ्याक्टमा बेस्ड भएको हुँदैन। त्यही पनि त्यसलाई हामी के गर्छौँ त बिलिभ गरिरहेको हुन्छौँ भने त्यसलाई हामी मिथ्स भन्छौँ। यहाँ मैले केही मिथ्सहरू लिएको छु। यो मिथ्स पनि आफ्नो बुक अनुसार होइन, अब पब्लिकेसन अनुसार, अब राइटर अनुसार अनि टिचर अनुसार फरक पर्न सक्छ, तर मैले यहाँ केही अलि सजिलो मिथ्सहरू लिएको छु जसमा छ business ethics is more a matter of religion than management। अब के भनिन्छ भन्दा बिजनेस एथिक्स भनेको चाहिँ म्यानेजमेन्ट भन्दा पनि बेसी रिलिजनको कुरा हो भनेर भनिन्छ, तर त्यस्तो होइन। बिजनेस एथिक्स भनेको चाहिँ अब कुनै पनि स्टडी प्र्याक्टिसको फिल्ड हो जसले गर्दा बिजनेस अपरेट गर्न चाहिँ अब हामीलाई सजिलो बनाउँछ होइन, रेस्पोन्सिबल बनाउँछ, ट्रस्टवर्दी बनाउँछ। अब रिलिजनसँग कतै न कतै जोडिएला सम how, तर पुरै रिलिजनै हो म्यानेजमेन्ट होइन भन्न चाहिँ हामी मिल्दैन। अर्को चाहिँ employees are ethical so we don't need attention to business ethics भनेर। इम्प्लोइज इथिकल भयो भन्दैमा हामीलाई बिजनेस एथिक्स नचाहिने भन्ने त हुँदैन नि त। कस्तो कुरालाई इथिकल भन्ने कसैलाई अनइथिकल भन्ने पनि मान्छे अनुसार इम्प्लोइ अनुसार डिफर हुन जान्छ। त्यही भएर इम्प्लोइज इथिकल छ भन्दैमा हामीले बिजनेस एथिक्सलाई चाहिँ अभोइड गर्नु हुँदैन। Business ethics is a discipline led by philosophers, academics and theologians। अब बिजनेस इथिक्स भनेको चाहिँ एउटा यस्तो डिसिप्लिन हो अरे जो चाहिँ फिलोसोफर्स एकाडेमिक्सहरूले चाहिँ लिड गरेको, तर यहाँ लिडर्स म्यानेजरको पनि इन्क्लुड हुनु उत्तिकै आवश्यक हुन्छ। Lack of involvement of leaders र म्यानेजरको त्यति बेला चाहिँ प्रब्लम क्रिएट हुन सक्छ। Ethics can not be manage। अब इथिक्सलाई चाहिँ म्यानेज गर्न सकिँदैन भन्छ, यस्तो होइन, किनभने केही कुरा पनि पोलिसीमा रहेर ट्रेनिङ दिएर लिडरसिप राम्रो भयो भने चाहिँ म्यानेज गर्न सकिन्छ। त्यसरी नै इथिक्स पनि राम्रो गाइडलाइन्सहरू पायो अनि म्यानेजमेन्टमा पार्टिसिपेसन बढ्यो भने चाहिँ म्यानेज गर्न सकिन्छ। Business ethics and social responsibility are the same thing। अब यसमा बिजनेस इथिक्स र सोसियल रेस्पोन्सिबिलिटीलाई चाहिँ सेम थिङ भन्छ, तर यिनीहरू रिलेट भए पनि सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा कुनै पनि बिजनेसको पार्ट हो, तर ओभरअल इथिक्स चाहिँ होइन होइन। अब बिजनेस इथिक्स चाहिँ इन्डिभिजुअलसँग रिलेट हुन्छ होइन, अनि इन्डिभिजुअलहरूले चाहिँ कसरी डिसिजन बनाउँछ, कसरी राइट रङ इभ्यालुएट गर्छ भन्ने कुरामा रिलेट हुन्छ भने सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा ब्रोडर कन्सेप्ट हो जो चाहिँ इन्टायर बिजनेस एक्टिभिटिजमा चाहिँ कन्सर्न भएको हुन्छ क्या, त्यसलाई चाहिँ हामी सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ भने बिजनेस इथिक्स भनेको चाहिँ कुनै पनि इन्डिभिजुअलसँग रिलेट हुने कुरालाई चाहिँ हामी बिजनेस इथिक्स भन्छौँ। अर्को भनेको ethical business are not profitable। अब बिजनेस इथिकल भयो भने त्यो प्रोफिटेबल होइन भन्न चाहिँ मिल्दैन, किनभने हामीले कुनै पनि कुरा इथिक्समा रहेर रुल्समा रहेर काम गऱ्यौँ भने होला सर्ट टर्ममा हामीलाई प्रफिट गेन नहोला, तर यसले लङ टर्ममा हामीलाई धेरै मद्दत गरेको हुन्छ क्या। सर्ट टर्म मात्र होइन कि हामीले लङ टर्म कुराहरूलाई पनि उत्तिकै हेर्नुपर्ने हुन्छ। अर्को छ our organization is not in trouble with the law so we are ethical। अब हाम्रो अर्गनाइजेसन चाहिँ लसँग चाहिँ केही पनि समस्या छैन, त्यही भएर चाहिँ हामी इथिकल छौँ भनेर भन्नु मिल्दैन, किनभने लसँग रिलेट हुँदैमा मात्रै इथिकल हुँदैन। अब हामीले सबै कुरालाई उत्तिकै ध्यान दिनुपर्ने हुन्छ, हाम्रो इन्भाइरोमेन्टहरूलाई, हाम्रो कस्टमरहरूलाई अथवा हाम्रो सम्पूर्ण स्टेक होल्डरलाई पनि हामीले हेरेको हुनुपर्छ र कुनै पनि अर्गनाइजेसनले चाहिँ रुल रेगुलेसन मात्र फलो गरेर पनि हुँदैन। यसरी चाहिँ हामीले बिजनेसको केही मिथ्सहरूलाई चाहिँ इक्जाममा आयो भने चाहिँ लेख्न सक्छौँ। यो कुरा पनि इम्पोर्टेन्ट छ। अब हाम्रो सिलेबस अनुसार नेक्स्ट टपिक रहेको छ इथिकल प्रब्लम भनेर। इथिकल प्रब्लम भनेको चाहिँ के हो भन्दा एउटा सिचुएसन हो जहाँ चाहिँ मान्छेलाई चाहिँ राइट र रङ कुरा बिच चाहिँ चुज गर्नुपर्ने हुन्छ, तर त्यहाँ एक्चुअली राइट चोइस बनाउनको लागि पनि त्यति सजिलो र क्लियर चाहिँ हुँदैन के।
के कुरा चाहिँ हामीलाई राम्रो छ, के कुरा नराम्रो छ भनेर हामीले चुज गर्नु नै कस्तो गाह्रो परेको सिचुएसनलाई चाहिँ हामी इथिकल प्रब्लम भन्छौँ। इथिकल प्रब्लम के कुराले गर्दा आउँछ भन्दा कन्फ्लिक्टिङ इन्ट्रेस्टले गर्दा आउँछ। अब जसमा एउटालाई हुन्छ प्रफिट गोल, अर्कोलाई हुन्छ मोरल रेस्पोन्सिबिलिटीको कुरा। मानौँ कि मलाई चाहिँ बिजनेस गरेर प्रफिट धेरै कमाउनु छ, मैले अरूलाई केही पनि हेर्दिनँ, मैले आफ्नो मोरालिटी के हो, मैले के गर्नुपर्छ भन्ने कुरालाई नै बिर्सेर चाहिँ मैले प्रफिटतिर मात्र ध्यान दिन्छु भने, अब हजुर इम्प्लोइ हुनुभयो भने हजुरहरूले चाहिँ होइन, यसो गर्नु हुँदैन, यसो गर्दा त यो त अनइथिकल हो, यो मेरो मोरालिटीमा पर्दैन भनेर हजुरहरूले चाहिँ आफ्नो मोरल रेस्पोन्सिबिलिटीलाई सम्झिनु भयो। मानौँ कि मैले चाहिँ इन्भाइरोमेन्टलाई हार्म गरेर पनि प्रफिट कमाइरहेको छु, तर हजुरहरूले चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुपर्छ, यसरी गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ त्यो कुरालाई उठाउनु भयो भने त्यहाँ दुइटा बिच कन्फ्लिक्ट हुन्छ। यसले गर्दा चाहिँ के आउँछ त? इथिकल प्रब्लम आउँछ। यसरी चाहिँ हामी इथिकल प्रब्लमको मिनिङ पनि बुझ्न सक्छौँ। अब हामी इथिकल प्रब्लमकै टपिकलाई डिस्कस गर्दैछौँ, त्यही भएर हाम्रो अर्को चाहिँ के छ त भन्दा इथिकल प्रब्लमको कज के हो त, के कुराले गर्दा इथिकल प्रब्लम आउँछ? ल्याक अफ इन्टिग्रिटी अनेस्टी भयो भने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने, ल्याक अफ क्ल्यारिटी, अब के कुरा गर्ने हो क्लियरै छैन, हाम्रो गोलै क्लियर छैन भने पनि त्यहाँ के आउन सक्छ त? इथिकल प्रब्लम आउन सक्छ। वर्किङ कल्चर टक्सिक भयो भने कोही पनि मान्छेहरू टक्सिक वर्किङ इन्भाइरोमेन्टमा चाहिँ काम गर्न चाहँदैन, सबैलाई सहज चाहिएको वातावरण चाहिएको हुन्छ। त्यस्तै डिस्क्रिमिनेसन र हेरासमेन्ट भयो, आफ्नो र पराई छुट्याउने होइन, अब काम केटा र केटी छुट्याउने, सेम काम गरेको छ तर केटालाई धेरै पे गर्ने, केटीलाई थोरै पे गर्ने, त्यस्तो भयो भने के आउँछ त? इथिकल प्रब्लम आउँछ। त्यस्तै कम्पिटेटिभ प्रेसर, अब आफूसँगै काम गरिरहेको पियरसँग चाहिँ आफूलाई कम्पेयर गर्न थाल्यो भने त्यति बेला पनि इथिकल प्रब्लम आउँछ। र विक कर्पोरेट कल्चर भयो भने त्यहाँ चाहिँ अब पोलिसीको इथिक्स ट्रेनिङको चाहिँ अलिकति कमी भयो भने त्यति बेला इथिकल प्रब्लम चाहिँ आउँछ। यो इथिकल प्रब्लमले गर्दा बिजनेसमा कस्तो परिणाम आउँछ, कन्सिक्वेन्स के हुन्छ भन्दा अब ट्रस्ट र रेपुटेसन ड्यामेज हुने भयो होइन। यति बेला चाहिँ अब एकचोटि ट्रस्ट हाम्रो गुमिसकेपछि त्यसलाई फेरि रिगेन गर्नको लागि एकदमै डिफिकल्ट हुन्छ। अनि अर्को भनेको फाइनेन्सियल लस। फाइनेन्सियल लसमा अब इन्भेस्टरको कन्फिडेन्सहरू घट्ने भयो होइन, बरोइङ कस्ट बढ्ने भयो, अब स्टक प्राइसहरू डिक्लाइन हुने भयो। अनि अर्को भनेको लिगल कन्सिक्वेन्स एन्ड पेनाल्टिज, अब फाइन्सहरू तिर्नुपर्ने हुन्छ, सेटलमेन्टहरू तिर्नुपर्ने हुन्छ इथिकल प्रब्लम आयो भने। इम्प्लोइ मोरलमा पनि अब प्रब्लम आउने भयो, लोवर इम्प्लोइ बिचहरू चाहिँ लोवर मोटिभेसन हुने भयो, अनि टर्नओभर बढ्ने भयो। अब वर्क प्लेस कल्चर राम्रो छैन भने को चाहिँ इम्प्लोइ त्यस्तो ठाउँमा काम गर्न खोज्छ त? खोज्दैन नि त। त्यही भएर त्यहाँ चाहिँ टर्नओभर बढ्छ, इन्भाइरोमेन्टल र सोसियल हार्म हुने भयो, अनि त्यसले गर्दा हाम्रो ओभरअल प्रोडक्टिभिटीमै डिक्रिज आउने भयो कि। अनि लिगल इस्युजहरूको कुरा पनि उठ्ने भयो। अब इथिकल प्रब्लम आयो भने त्यहाँ चाहिँ मान्छेले चाहिँ अब कम्प्लेन गर्न खोज्छ होइन, कम्प्लेन गर्छ, यसले यसरी हार्म गरिरहेको छ, यसले अब कुनै पनि रुलमा भएर काम गरेको छैन भनेर कम्प्लेन गरेपछि त्यहाँ चाहिँ के आउँछ त? लिगल इस्युजहरू चाहिँ आउँछ। यसरी चाहिँ हामीले यो पार्ट वानमा चाहिँ यति नै डिस्कस गऱ्यौँ भने पार्ट टूमा चाहिँ हामी मेजर थ्योरिज र फ्रेमवर्कहरू लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि भिडियो हेरेर भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank.